आजकल चर्चामा आएको शब्द हो लुसिफर। आखिर के हो त लुसिफर? बाइबलले लुसिफरको बारेमा के भन्छ? आउनुहोस् बाइबलबाट बुझौँ। लुसिफर मूल रूपमा उज्यालो ल्याउने वा बिहानीको तारा भन्ने अर्थ राख्छ। यशैया 14:12 मा लेखिएको छ, ए बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? धेरैले यो पदलाई शैतानसँग जोडेर बुझ्ने गर्छन्। लुसिफर कुनै समय सुन्दर, ज्ञानी र शक्तिशाली स्वर्गदूत थियो, तर घमण्डले उसलाई पापमा ल्यायो। उसले आफूलाई परमेश्वरको बराबरीमा राख्न खोज्यो र त्यसै कारण उसलाई स्वर्गबाट तल खसालियो। स्वर्गबाट खसेपछि लुसिफर शैतानको रूपमा चिनिन थाल्यो, जसले मानिसलाई परमेश्वरबाट टाढा लैजाने, बहकाउने र पाप गर्न उक्साउने काम गर्छ। लुसिफरको स्टोरी हामी सबैको लागि चेतावनी हो। शक्ति, सुन्दरता र ज्ञानमा घमण्ड नगर्नु, किनभने जब घमण्डले हृदय भरिन्छ त्यसले पतनको बाटोमा लैजान्छ। तर येशूले हामीलाई नम्रता र आज्ञाकारिता सिकाउनुभयो। त्यसैले लुसिफर होइन, येशू जस्तै बनौँ, नम्र, आज्ञाकारी र परमेश्वरप्रति समर्पित। धन्यवाद।